Namaste, Om Naman to you all. Today I'm going to tell you about daily routine. First of all, I'm going to tell you morning routine, अर्थात् बिहानको समयको रुटिन कस्तो हुनुपर्छ, बिहानको समय कसरी बिताउनुपर्छ त्यसको बारेमा गइरहेको छु। सामान्यतया हामी बिहान सबेरै उठ्छौँ भनिन्छ नि, early to rise, early to bed, it's makes a man healthy, wealthy and wise. बिहान सबेरै उठिसकेपछि तपाईँले नित्य कर्महरू गर्नुपर्ने हुन्छ, जसमा पानी पिउने, काग आसनमा बसेर, वज्र आसनमा बसेर, उष्ट्रासनमा बसेर तपाईँले पानी पिउन सक्नुहुन्छ। पानी पिउँदा जहिले पनि बसेर पिउनुहोला। उभिएर पानी पिउँदा जोर्नीहरूमा, जोइन्ट्सहरूमा समस्या आउन सक्छ, पीडा आउन सक्छ। त्यसपछि पानी पिसकेपछि केही समय खाली जमिनमा हिँड्ने डुल्ने, जमिनमा डुल्ने हिँड्ने गरिसकेपछि आउने, आएर जब पानी पेटमा राम्रोसँग घोल्न सक्छ, घोलिसकेपछि तपाईँ लङ टोयलेट जानुहुन्छ। लङ टोयलेट जाँदाखेरि तपाईँले टावेल लिएर जानुहोला। टावेलले दाहिने कानलाई छोप्नुपर्ने हुन्छ, किनकि दाहिने कानको नजिकै समीपमा हाम्रो दिमाग छ। दिमागमा नराम्रा विकारहरू, नराम्रा विचारहरू एवं नराम्रा कणहरू, जीवाणुहरू, सूक्ष्मजीवहरू प्रवेश गर्न सक्ने सम्भावना बढी हुन्छ। अतः हामीले टावेल लिएर जानुपर्छ। टावेल बाथरुममा पुगेपछि यसरी बेरेर छोपेर, आँखा पनि छोपेर तपाईँ जब बाथरुमभित्र प्रवेश गर्नुहुन्छ तब आँखा पनि छोपेर तपाईँले लङ टोयलेटको लागि काम गर्नुपर्ने हुन्छ। दिसा पिसाब त्याग गर्ने क्रममा पिसाब त्याग गर्दा अगाडिका दाँतहरू किट्नी र दिसा त्याग गर्दा पछाडिका दाँतहरू किट्नी गऱ्यो भने र मुठी कसेर काग आसनमा बसेर अनि नमस्ते मुद्रामा अथवा हातलाई मुठी कसेर त्यसरी बस्नुभयो भने जसले तपाईँको दिसा पिसाब क्लियर हुन सहयोग गर्छ। जसमा सहज तरिकाले तपाईँलाई देखाउँछु। यसरी बसेर अनि हातलाई यसरी राखेर अथवा हात यसरी यसरी राखेर यसरी यसरी बसेर तपाईँले दिशा त्याग गर्नुभयो भने सहज तरिकाले पेट सफा हुन्छ, दिसा पिसाबबाट तपाईँ मुक्त हुनुहुन्छ। त्यसपछि दिसा पिसाब मुक्त भइसकेपछि सम्भव भएसम्म नुहाउने, सम्भव नभए चाहिँ पञ्च स्नान गर्ने, पञ्च भागहरू हाम्रो शरीरका मुख्य मुख्य भागहरूमा सफा गर्ने, सफा गरिसकेपछि आउने केही बेर किसी प्र्याक्टिसहरू, केही योग ध्यान अभ्यास गर्ने, नियमित रूपमा योगलाई समावेश गर्ने, हाम्रो डेली रुटिनमा योग समावेश गर्नुपर्ने हुन्छ। नासामा, चीनमा विभिन्न वैज्ञानिकहरूले अध्ययन अनुसार गर्दाखेरि दिनमा तपाईँले 1-1.5 घन्टाको शारीरिक श्रम, पसिना आउने किसिमले काम गर्नु सक्नु भएन, पसिना आएन भने तपाईँले दिनको 2 खिली चुरोट खाए बराबरको तपाईँको शरीरलाई हानि हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। वैज्ञानिकहरूको अध्ययन अनुसन्धानले बताएको छ। अतः तपाईँले ती कुरा ख्याल गर्नु पऱ्यो कि हामी शारीरिक श्रम गर्नुपर्छ, प्रत्येक दिन हाम्रो शरीरबाट पसिना आउनुपर्ने हुन्छ। हुन त अरू शारीरिक श्रम पनि गरिन्छ, अरू खालका प्र्याक्टिस गरिन्छ, बिहान सबेरै उठ्नु अथवा चाहिँ खेतीपातीको काम गर्नु वा गोठमा भएका धन्दाहरू अथवा विभिन्न जनावरलाई खुवाउनु, उनीहरूको स्याहार सुसार गर्नु, अनि बिहान उठेर पानी बोक्नु, विभिन्न कामहरू हुन्छ हाम्रो गाउँघरमा, नेपाली समाजमा एवं गाउँले समाजमा त्यस्तो खालको परिवेश हुन्छ भने तथापि हामी एक ठाउँमा बसेर एकटक लगाएर मन लगाएर ध्यानको अभ्यास, योगको अभ्यास गऱ्यौँ भने शरीरका सबै अङ्ग प्रत्यङ्गहरू चल्न पाउँछन्, रोग व्याधिबाट बच्न सकिन्छ। किन त त्यति गर्दा पनि मान्छेहरू रोग व्याधिबाट किन नजिक छन् भन्दाखेरि उनीहरूले ध्यान गर्दैनन्, योग गर्दैनन्, अथवा योग ध्यानबाट टाढा रह्यो भने झन् शरीरलाई रोग व्याधि मात्र सिर्जना हुन्छ। डेली रुटिनमा हामीले यसलाई समावेश गर्नुपर्ने हुन्छ। र बिहानको समयमा चाहिँ सबभन्दा राम्रो बेस्ट टाइम भनेको बिहानको समय हो। मर्निङ सोज the days भनेर भनिन्छ। बिहानको समय सबभन्दा उपयुक्त टाइम हो, जसले गर्दा हामी स्वस्थ हुनबाट जोगिन सक्छौँ, रोगी हुनबाट जोगिन सक्छौँ, सधैँभरि स्वस्थ रहन्छौँ हामी।
रोग व्याधिबाट टाढा रहन्छौँ। रोगसँग लड्ने प्रतिरोधक क्षमता हाम्रो वृद्धि हुन्छ। बिहान सबेरै उठ्ने र सबै कामहरू गर्ने भने सबै कामहरू सफल पनि हुन्छन्, सिद्धि हुन्छन् र हामीलाई समस्याबाट पनि बचाउँछन्। Thank you.